नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अञ्जनी कुमार झा, उहाँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष हुनुहुन्छ। त्यस्तै डाक्टर दिनेश बास्तोला, उहाँ शिक्षण अस्पतालमा प्राध्यापन गर्नुहुन्छ। नेपालमा चिकित्सा पेसा कुनै पनि एउटा बाबुआमाले तपाईँ आफ्नो सन्ततिको भविष्यको बारेमा के सोच्नु भएको छ भनेर भन्यो भने डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, अर्थात् पेसाकर्मी अब्बल दर्जाको त्यो नागरिकको त्यस्तो कल्पना गरेको हुन्छ। नेपालमा लगभग 2 करोड 80 लाख जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई हेर्ने हो भने नेपालमा चिकित्सकको सङ्ख्या लगभग 17,000 छ। एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लगभग 30,000 अहिलेको जनसङ्ख्या अनुसार नेपाललाई चिकित्सक आवश्यक पर्छ। तर पछिल्लो समयमा कता कता यो चिकित्सा पेसा एउटा सेवामूलक भन्दा पनि व्यापारीकरण, नाफामूलक यस्तो ढङ्गले गयो भनेर कता कता मानिसहरू आलोचना गरिरहेका बखत फेरि एउटा नयाँ भण्डाफोर जस्तो भयो, नक्कली डाक्टरहरू छ्यापछ्याप देखिए भनेर यसरी आम सञ्चार माध्यममा आयो। भएको के, डाक्टर अञ्जनी कुमार झा र डाक्टर दिनेश बास्तोलासँग समस्या हो के, यसको निदान कसरी सुल्झाउने, यो दुई विषयलाई म केन्द्रमा राखेर उहाँहरू दुवैसँग म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँहरू दुवैलाई म स्वागत छ डाक्टर साहब। म डाक्टर अञ्जनी डाक्टर साहब, समस्या कस्तो देखियो भने अब एउटा कुनै पनि चिकित्सक कहाँ जानु पूर्व बिरामीले अथवा अभिभावकले अथवा सरोकारवाला मानिसले यो डाक्टर सक्कली हो कि नक्कली हो भन्ने त्यस्तो जनभावना त्यसरी बढेर गयो। यो अहिले चिकित्सक उप भएको यो समस्यालाई केन्द्रीय अनुसन्धान ब्युरो प्रहरीले यसरी अनुसन्धान गर्यो। त्यसरी हेर्दा चिकित्सकहरू नक्कली चिकित्सक अर्थात् एसएलसी र आइएमा फर्जी सर्टिफिकेटवाला चिकित्सकको सङ्ख्या म्याक्सिमम छ भन्ने यस्तो अर्थ लाग्छ। यो चाहिँ युपी र बिहारको सर्टिफिकेट, यसलाई हेर्दाखेरि यो 1000 भन्दा बढी नाग्छ भनेर यसरी मानिसहरू यस्तो आकलन गर्न थालेका छन्। नेपाल चिकित्सक सङ्घको यहाँ अध्यक्ष पनि हुनुहुन्छ, ल बताइदिनुहोस् यो समस्यालाई यहाँले कसरी हेर्नु भएको छ, अनि त्यस तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
हस्, धन्यवाद। यो दुईटा इस्यु जुन हजुरले थप्नुभयो नि, नक्कली चिकित्सक भन्दा पनि यो प्रमाणपत्र तहको नक्कली प्रमाणपत्र हो। त्यही भएर यसलाई हामीले यसरी बुझ्दा ठिक होला। नक्कली चिकित्सक भन्दा पनि नक्कली प्रमाणपत्र धारी लिएकाहरू छन् एक। दोस्रो कुरो, हरेक चिकित्सकप्रति जुन शङ्का उत्पन्न भएको अवस्था छ, त्यही भएर चिकित्सक सङ्घको तर्फबाट मैले के भन्ने गरेको छु भनेदेखि अनुसन्धान हुनुपर्छ, तर समाजमा व्यक्ति व्यक्तिलाई यो पेसाप्रति नै नकारात्मक सोच उत्पन्न नहोस्, त्यस किसिमबाट धरपकड गरियोस् भन्ने हाम्रो चाहना हो र त्यति मात्र हामीले भन्दै आएका छौँ।
तर नेपाल चिकित्सक सङ्घले अर्थात् पेसाकर्मीहरू यो चिकित्सा पेसामा भूमिका निर्वाह गरिरहेकाहरूले असहयोग गर्यो, कुनै न कुनै रूपमा विरोध गरिरहेछ। वास्तवमा नक्कली सर्टिफिकेट लिएर एमबिबिएस गर्ने अथवा एमडी गर्ने भनेर भनेको त बिना जगको घर बनाएको जस्तो भयो नि, त्यो त रिस्क खतरा भयो।
एकदम
त्यो किन त्यसरी काउन्सिल जस्ता विभिन्न विभिन्न संस्थाहरू छन्, काहीँ न काहीँबाट क्रस चेक हुनुपर्ने इन्स्टिट्युसनहरूले त्यो कसरी प्रमाणपत्र उसले प्राप्त गर्यो र यो कसरी यो अवस्था सिर्जना भयो बताइदिनुहोस् त। असहयोग गरेको आरोप पनि छ है, आक्षेप पनि तपाईँहरूमाथि लाग्यो।
एकदम यो कहाँबाट आक्षेप लाग्यो, किन लाग्यो, यो दुर्भाग्यपूर्ण कुरो हो। पहिलो दिनदेखि जहाँ जहाँ मैले बोल्न परेको छ अथवा नेपाल चिकित्सक सङ्घले निकालेका विज्ञप्तिहरूमा सबैजनालाई अनुसन्धानको दायरामा बस्नुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने कुरामा कतै कदापि हामीले यसमा असहयोग गरेकै होइन। तर किन र कसले कहाँबाट यो असहयोग गर्यो अनुसन्धानमा भन्ने भ्रम फैलाइयो, यो एउटा दुःखद कुरा हो। यहाँ मार्फत म के सबैलाई सुन्ने श्रोताहरूलाई भन्न चाहन्छु भने नेपाल चिकित्सक सङ्घ सबैलाई अनुसन्धानमा सहयोग गर्नुहोस्, गर्न पर्छ भन्ने नै भनेको हो। मात्र यति कुरा हामी भनेका छौँ कि अनुसन्धान गर्दाखेरि समाजमा यसको के इम्प्याक्ट पर्छ, सोसल इम्प्याक्ट के हुन जान्छ ती व्यक्तिका बारेमा र बिरामीले के बुझ्ने, यसको बारेमा अलिकति सतर्क भएर धरपकड गर्ने हो कि भनेर मात्र हामीले भनेको हो। जस्तो यहाँले नै भन्नुभयो, अब केही 36 जना अहिले र केही 15-16 जना पहिले चिकित्सकहरूको नक्कली प्रमाणपत्र आइएससीमा छ भन्ने कुरा त देखियो, तर हल्लाखल्ला यसरी नै भइदिया छ नेपालमा कि अब कुनै न कुनै निकायले फाइनल लिस्ट निकालिदिनु पर्यो कि को असली को नक्कली। 17,000 डाक्टर मध्ये जो असली डाक्टर छन् त्यसलाई त थाहा छ कि ल म असली हो, उसले डराउनु पनि पर्दैन। अनुसन्धान गर्ने मित्रहरूसँग सोद्धाखेरि होइन जो असली छ त्यो किन डराउनु पर्यो, सही कुरा हो, असली जो त्यो किन डराउनु पर्यो। तर आम नागरिकलाई कसरी थाहा हुन्छ त अब? किन अनुसन्धान त जारी छ, अनुसन्धान त कन्क्लुड भइसकेका छैन। ल अब अनुसन्धान सिद्धियो, नेपालमा यी डाक्टरहरू चाहिँ असली सर्टिफिकेटधारी छन्, अरू चाहिँ नक्कली छन् भन्ने फाइनल लिस्ट ननिकालुन्जेलसम्म त हरेक चिकित्सकमाथि बिरामीहरूले औँला ठडाउनु भयो। र यही कुराको हामीले उठाएको हो कि सर अनुसन्धान जो जो गर्नुहुन्छ नेपालमा, जस जसमाथि गर्नुहुन्छ गर्नुहोस्, तर यसलाई यस रूपमा गरौँ कि सामाजिक रूपमा हरेक यो सम्पूर्ण पेसाप्रति नै जबसम्म फाइनल लिस्ट निस्किँदैन तबसम्म शङ्काको घेरामा रह्यो। यही कुराको मात्र हामीले अलिकति सङ्केत गर्न खोजेका हो। र वास्तवमा स्वास्थ्य क्षेत्रमा समस्या छ, परिवार के अरे यसमा कुनै न कहीँ न कहीँ अप्ठ्यारा छन् भन्ने कुराको त नेपाल चिकित्सा सङ्घले उठाउँदै आएको हो। प्रोफेसर गोविन्द केसीले पनि 7 पटक आमरण अनसन बस्नुभयो कि कहीँ न कहीँ स्वास्थ्य क्षेत्रमा कतै न कतै केही समस्या छ भएर 7-7 पटक अनसन बस्नुभयो। यो 3.5 वर्षमा 4वटा कमिटी बन्यो, पूर्व सचिव जयराम गिरी, प्राध्यापक रमेशकान्त अधिकारी, प्रोफेसर माथेमाको टिम र अन्तमा डाक्टर भगवान कोइरालाको टिम बन्यो र उहाँहरूले प्रतिवेदन पनि दिनुभयो कि यसमा समस्या छ, स्वास्थ्य क्षेत्रमा कतै न कतै समस्या छ। नेपाल सरकारले डाक्टर भगवान कोइरालाले दिएको प्रतिवेदन अहिलेसम्म लागू पनि गरेका छैन। सायद त्यो लागू गरिसकेपछि वर्तमान र भविष्यमा आउने जुन समस्याहरूमा धेरै मिनिमाइज हुन सक्थ्यो र इतिहासका कुराहरूमा हामी अनुसन्धान गर्दै जान्थ्यौँ। त्यसले गर्दाखेरि अहिलेको समस्यामा यो रेट्रोस्पेक्टिभली अर्थात् विगतमा भएका अनुसन्धान त भइरहेको छ, तर वर्तमानमा र भविष्यमा यसलाई कसरी रोक्ने भन्ने कुरोको जुन उपाय हामीले भन्दै आएका छौँ, त्यसले गर्दाखेरि नेपाल चिकित्सक सङ्घ स्वास्थ्य क्षेत्रका बारेमा निकै गम्भीर भएर लागि परेको छ। विगतदेखि नै यसमा चाहिँ शुद्धिकरण हुनु पर्यो भनेकै हो, तर अहिले रेट्रोस्पेक्टिभ विगत इतिहासका कुराहरू त खोतलिँदैछन्, तर वर्तमानमा यसलाई कसरी रोक्ने र भविष्यमा निर्माण कसरी गर्ने, यस्तो समस्या फेरि फेरि उत्पन्न नहोस् भन्ने कुराको लागि हामीले सतर्क मात्र गराउन खोजेको हो। र तर हाम्रो बारेमा अलिकति नकारात्मक समाचार प्रवाह भयो, तर त्यो चाहिँ कदापि पनि सत्य होइन।
त्यो प्रमाणपत्र नक्कली हुँदा हुँदै त्यो विद्यार्थीले नि कसरी त्यो एमबिबिएस पढ्न पायो? अनि त्यसरी उसलाई त्यो प्रमाणपत्र जसरी जारी गरिन्छ नि एउटा पेसाकर्मीको प्रमाणपत्र, त्यो कुनै अनुसन्धान हुँदैन अथवा त्यसको कुनै निगरानी नभइकन यसै जारी हुँदो रहेछ, कसरी सम्भव भयो?
होइन, यसमा कस्तो छ भने मान्छे पहिले एसएलसी, हाम्रो चाहना भनेको के हो भनेदेखि राम्रो विद्यार्थी डाक्टर बनुन्, त्यही चाहना हो। त्यसले गर्दाखेरि एसएलसी बोर्ड छ, एसएलसी लिन्छन्, आइएससीको बोर्ड छ, आइएससीको एक्जाम लिन्छन्, उनीहरूले मार्कसिट दिन्छन्, शिक्षा मन्त्रालय छ, उसले इक्विभेलेन्ट बाहिरबाट आएकोलाई इक्विभेलेन्ट गर्छन् र अब अनि त्यसपछि उसले इन्ट्रान्स एक्जाम दिन्छन्, यहाँ इन्स्टिच्युट अफ मेडिसिनमा पनि दिन्छन्, बाहिर पनि जान्छन्, सबै युनिभर्सिटीहरूमा जान्छन्, त्यस पश्चात एमबिबिएस पास गर्छन् र त्यो एमबिबिएसको सर्टिफिकेट लिएर मेडिकल काउन्सिलमा पुग्ने हो। अब हरेक माथि शङ्का गर्नै पर्छ भन्ने गर्नुपर्ने रहेछ जस्तो देखियो। होइन भनेदेखि एसएलसीको, आइएससीको, एमबिबिएसको सर्टिफिकेट लिएर मेडिकल काउन्सिलमा जान्छन् र ती मेडिकल काउन्सिलहरूलाई पनि सक्दो भ्यासम्म त्यसलाई भेरिफाई गरिन्छ र त्यसपछि लाइसेन्सिङ एक्जाम हुन्छ, जुन लाइसेन्सिङ एक्जाम नेपालको बिस्तारै बिस्तारै टफ हुँदै गएको छ। अब लाइसेन्सिङ एक्जाम पास गर्न सक्ने हैसियत भएका व्यक्तिहरूले विगतमा यस्ता गल्ती गरेको रहेछन् भन्ने त शङ्का पनि भएन। एमबिबिएसको अब आइएमबाट पास गरेका मान्छेले पनि आइएससीको सर्टिफिकेटमा गल्ती गरेका रहेछन्, नेपालकै धेरै जसो युनिभर्सिटीबाट पढिसकेका छन् र ती विद्यार्थीहरूले लाइसेन्सिङ एक्जाम पनि दिएका छन्। अब यहाँ त कस्तो प्रश्न उठ्यो भनेदेखि लाइसेन्सिङ एक्जाम जुन हामी लिएका छौँ, यस्तो नक्कली प्रमाणपत्र दिएका व्यक्तिहरूले पनि लाइसेन्सिङ एक्जाम त पास त गरेकै हो। समस्या त उत्पन्न भएको त्यहाँबाट भएको थियो। मेडिकल काउन्सिलमा हाम्रो छलफल हुँदा कि किन 12 पटक 15 पटक विद्यार्थी फेल हुँदो रहेछ बाहिरबाट आएका, के अरे एमबिबिएस गएर आएकाहरू, त्यहाँबाट हामीले अनुसन्धान सुरु गर्नुपर्छ भनेर सोचेकै हो।
कि किन फेल भयो र यसलाई सेफ ल्यान्डिङ कसरी गराउने भन्ने सवालमा हाम्रो सुरु भएको हो बहस। र त्यसपछि अनुसन्धान चल्दै गयो र अनुसन्धानको बिचमा सबै पुरै कम्प्लिट नहुँदा बिचैमा अनुसन्धान बाहिर आएको अवस्था छ। त्यसले गर्दाखेरि हामी बडो चिन्तित थियौँ यस सम्बन्धमा।
डाक्टर साहब, त्यो विदेशमा पढेर आएको एमबिबिएसको मात्रै समस्या छैन, यहीँको एमबिबिएस वालाहरूको पनि त्यो समस्या।
एमबिबिएसको समस्या छैन, यहाँ समस्या भइदियो आइएससीको समस्या। एमबिबिएस पढेकाहरूले यहाँ त त्यही त बडो चिन्ताको विषय छ। जुन व्यक्तिले आइएससीमा प्रमाणपत्र नक्कली अहिले आरोपित छन्, अहिले त निर्णय हुन बाँकी नै छ के हो कसो हो, के एक दुईजना आएछन् कि होइन, हामीले फलानु ठाउँबाट आइएससी गऱ्यौँ रिटोटलिङ गरायौँ भन्ने कुराहरू छँदैछ। जे होस् त्यो अर्को पाटो हो। तर अनुसन्धानको क्रममा भएको हुनाले ती व्यक्तिहरूले पनि नेपालका राम्रा कलेजहरूबाट पास गरे, लाइसेन्सिङ एक्जाम पनि पास गरे। त्यसले गर्दाखेरि यो जुन किसिमबाट यो अलिकति सिरियस इस्यु नै भएको छ। कहीँ न कतै हाम्रो अब कि त लाइसेन्सिङ एक्जाम नै हाम्रो कमजोर रहेछ कि अथवा हाम्रा इन्स्टिच्युटहरूमा अब त्यस्ता कमजोर विद्यार्थी कसरी पास गरे, यो प्रश्नहरू छन्। अब यस्ता विद्यार्थीहरूले जाँच दिएका ती ब्याचका विद्यार्थीहरू कसरी पास भयो, यो त अब एकदमै गम्भीर रूपमा लाग्न पर्ने बेला चाहिँ भएको हो।
डाक्टर दिनेश मास्तोला, बताइदिनुहोस् त, डाक्टर साहबसँग अलिअलि सरसर्ती कुरा भयो, यो समस्यालाई नि यति ठुलो कन्फ्युजन क्रिएट भयो, को डाक्टर असली कसका क्वेसन गर्न जान्छ बिरामी, अब कसरी जाने र हो यो सक्कली हो कि होइन भन्ने खालको एउटा अविश्वासको अवस्था सिर्जना हुने भयो। बताइदिनुहोस्, यो समस्यालाई हेरिनुपर्छ कसरी डाक्टर साहब?
वास्तवमा तपाईँको डाक्टर नक्कली होइन, पहिला यो क्लियर हुनुपर्छ। डाक्टर नक्कली होइन, डाक्टर नक्कली हुनै सक्दैन। उसको एमबिबिएस र बिडिएसवाला जुन डिग्री हो, डिग्री पनि अधिकांश नक्कली छैन। तर उनीहरूको समस्या भनेको तपाईँको प्लस टूको समस्या हो वा आइएससीको समस्या हो। अहिले तपाईँले भने जस्तै नेपाल मेडिकल काउन्सिलले चाहिँ तपाईँको जाँच लिन सुरु गरे कति वर्ष भयो? धेरै वर्ष त भएको छैन नि, 12-15 वर्ष भयो। त्योभन्दा अगाडि पनि त डाक्टर थिए। र मैले अहिले देखेको के भन्दाखेरि अहिले तपाईँको अनुसन्धान सुरु भएको छ। आज डाक्टरको मात्रै मलाई त के लाग्छ भन्नुहुन्छ भने आज तपाईँले बाटो हेर्नुहोस्, तपाईँको बिजुलीका खम्बा हेर्नुहोस्, बिजुलीका तारहरू हेर्नुहोस्, अथवा तपाईँले मेडिकल कलेज हेर्नुहोस्, के यहाँ सबै मानिसहरू यो योग्यता पुगेका मान्छेले गर्दाखेरि यो बाटो त्यस्तो भयो, बिजुलीका तार त्यस्ता भयो हुन्, बिजुलीको खम्बा त्यस्तो भयो, हाम्रा घर यसरी ध्वस्त भएका हुन् भूकम्पले। यहाँ डाक्टरको मात्रै समस्या होइन भने हाम्रो बुझाइको दृष्टिकोण फरक भयो। आज उनीहरू डाक्टरहरू परे न्यायको कठाघरमा आउँदाखेरि हामी कुनै आत्तिनु जरुरत छैन। अन्याय नहोस् भन्ने नि हो हामी सबैको। एउटा योग्य मान्छे अनावश्यक नफसोस् भन्ने मात्रै हो। तर समस्या देशभरि हामी पढाउनेमा समस्या छ, पढ्नेमा समस्या छ, हाम्रा इन्स्टिट्युसनहरूमा समस्या छ। र अहिले 2047 सालको
डाक्टर साहब, यो कसरी सुधार गर्ने? जस्तो एसएलसीमै उसले राम्रो मार्क ल्याउनु, फर्स्ट डिभिजन अथवा डिस्टिङसन भन्नुहोस् न, एउटा कुनै पनि आइएससी पढ्नका लागि उसले राम्रो मार्क्स ल्याउनु पर्यो, त्यसपछि त्यहाँ हुने आन्तरिक परीक्षामा त्यो पास गर्नु पर्यो, अनि आइएससीमा पनि त्यसै गरी फर्स्ट डिभिजन अथवा 70+ अथवा 80 नै प्लस भन्नुहोस्, राम्रो मार्क्स ल्याउनु पर्यो, तब मात्रै ऊ एमबिबिएस पढ्न सक्नका लागि योग्य हुन्छ। त्यहाँ फेरि एउटा आन्तरिक परीक्षा हुन्छ, त्यसमा पनि उसले पास गर्नुपर्छ। तर जब उसले एसएलसी र आइएससीमा राम्रो ल्याउँदैन, तर उसको इच्छा छ एउटा डाक्टर पढ्ने, अर्थात् उसको अभिभावक पनि चाहन्छ डाक्टर पढोस्, मेरो छोरो चिकित्सक होस्, त्यो प्रतिष्ठाको जस्तो विषय पनि बनाउँछ। फलत उसले बाहिरी देशबाट, छिमेकी देशबाट, खास गरी बिहार र युपीबाट धेरै यस्ता सर्टिफिकेटहरू प्रयोग भएको देखिन्छ। र ऊ एमबिबिएस पनि गर्छ, सबै पास पनि गर्छ, मेडिकल काउन्सिलबाट त्यो सर्टिफिकेट पनि उसलाई प्राप्त गर्ने ऊ हैसियत प्राप्त हुन्छ, तर उसको जब ठिक छैन। अब बताइदिनुहोस्, एसएलसी र आइएससीमा समस्या देखियो, उसको सर्टिफिकेट फर्जी देखियो, तर विधिसम्मत ढङ्गले ऊ एमबिबिएस गरेको छ, एमडी पनि गरेको छ, स्पेसलाइजेसन पनि गरेको हुन सक्ने त्यस्तो स्थिति देखियो। यसलाई सुल्झाउने कसरी? अब यो मूलत समस्या त यहाँ आयो।
होइन, तपाईँको सुल्झाउने भने त सुल्झाउन त म त धेरै सहिलो देख्छु, कुनै गाह्रो छैन। हेर्नुहोस्, किनभने काउन्सिलको जाँचमा तपाईँको पासै नभएको डिग्री लिएर आएर कसैले पेस गरेर सबै कुरा चाहिँ डिग्री चाहिँ एमबिबिएस लियो होला, बिडिएस लियो होला, एमडिएस लियो होला, त्यसपछि तपाईँको एमडी एमएस गऱ्यो होला, त्यो कुनै ठुलो कुरा होइन। तर त किनभने तपाईँले जुन एउटा मिनिमम क्राइटेरिया त्यो के हुन्छ, त्यो क्राइटेरियामा तपाईँ असफल हुनुहुन्छ भने त्यसो डिग्री त क्यान्सल हुन्छ। तपाईँले हामी धेरै लामो गफ गर्नु पनि पर्दैन, किन कानुनसम्म जाने हो नि। मेरो सरोकारको विषय के हो भन्नुहुन्छ भने कानुनसम्म जाने प्रक्रियामा चाहिँ मान्छेले अनावश्यक चाहिँ हडल नगोस्, दुःख नपाओस् भन्ने मात्रै। कानुन मान्दिनँ भन्न पाइन्छ? चाहे व्यक्तिले होस् चाहे संस्थाले होस्, अराजकता गर्न पाइँदैन नि। अराजकताको अन्त्य हुनुपर्छ, जसको अराजकता भए पनि अन्त्य हुनुपर्छ र न्याय सबैले पाउनुपर्छ। मलाई अन्याय पर्यो भनेर जसले पनि भन्न पाइयो नि, मैले न्याय पाऊँ भन्न पाइँदैन। आज जसलाई समातिया छ, अब यो दुःख लाग्दो कुरा म तपाईँलाई एउटा बताउँछु। अहिले उनीहरूले क्लेम गरेको के भने लगभग 2000 डाक्टरहरूको चाहिँ यस्तो सर्टिफिकेट छ, प्रमाणपत्रधारीहरू छन् भन्छन्। त्यो छ भने त तपाईँको यो
लगभग 17,000 डाक्टरमा 2000 त्यस्तो हुन सक्ने।
अब म तपाईँलाई बताइदिन्छु, 2000 होइन, यही छाँटले हो भने नेपालमा तपाईँको सार्वजनिक मिडिया मार्फत बोल्दैछु, लगभग 2 लाखको हाराहारीमा अरू पेसामा छन् सबै गरेर टोटल्ली त्यो आँकडा आउँछ समग्र पेसामा
समग्र पेसाको कुरा गर्नु, चिकित्सकको मात्रै भएन, इन्जिनियर होलान्, वकिल होलान् अथवा अरू निजामती सेवाका सुरक्षा संयन्त्रमा कार्यरत एज अ होलमा
हजुर सबै हो। अब यो सरकारको सरोकारको विषय भएन भने इमिडिएटली सरकारले यसमा एउटा छानबिन आयोग गठन गरेर छानबिन स्टार्ट गर्नुपर्छ। म त एउटा कथा बताइदिन्छु,
चिकित्सकलाई मात्रै केन्द्रमा राखेर नगरियोस्, समग्रमा गरियोस् भन्ने यहाँ
समग्रमा गरिस्। म तपाईँलाई एउटा उदाहरण दिइदिन्छु। आजभन्दा 12-15 वर्ष अगाडि, 12 वर्ष अगाडि विश्वविद्यालयमा यस्तै त्रिभुवन विश्वविद्यालयमा ठुलो हल्ला हल्ला भयो, नक्कली प्रमाणपत्रधारीहरू धेरै भयो भनेर। उनीहरूले एउटा कमिटी गठन गरे, त्यतिखेर लगभग 800 जना मान्छेले राजीनामा दिए। यो तपाईँको जो मान्छे नक्कली प्रमाणपत्र लिएर आएको छ र तपाईँ कमिटी गठन गर्ने बित्तिकै कानुनको प्रोसेसभित्र म छिर्ने भएँ, म कारबाहीमा पर्छु भनेपछि त उसले छोडिहाल्छ नि। र अहिले सरकारको सरोकार भनेको अब सरकारले इन्टरफियर गरेर एउटा कमिटी गठन गरेर तपाईँको चाहिँ यो छानबिन गर्नुपर्छ। डाक्टरलाई मात्रै होइन, कुनै एउटा पेसालाई मात्रै होइन, एउटा शिक्षकलाई मात्रै होइन, सबै पेसामा सम्बन्धित नेपाल सरकारमा जाहिर भएका, प्राइभेटमा जाहिर भएका मान्छेहरूको सबैको सर्टिफिकेट छानबिन हुनुपर्छ।
म डाक्टर अञ्जनी डाक्टर साहब, अहिले प्रहरीको यो केन्द्रीय अनुसन्धान ब्युरो भन्ने छ नि, यो तपाईँको दृष्टिकोणमा यस बेला चाहिँ यसले किन खानतलासी गर्यो, किन खोज्यो, यसअघि चाहिँ किन गरिएको थिएन अथवा तपाईँहरूको पनि कुनै ध्यान गएको थिएन कि यस्तो हुन सक्छ भन्ने तपाईँहरूलाई कुनै अनुमान थियो? यो सवाल बताइदिनु।
होइन, यसमा त हजुरको मेडिकल काउन्सिलमा मैले भने यो जब विद्यार्थीहरू धेरै पटक फेल हुन थाले अनि किन फेल भएको हो र यो फेल भएकोहरू पनि एउटा मानव छन्, मानवीयताको हिसाबमा यदि उसले अब एमबिबिएसमा लाइसेन्सिङ जाँच पास गर्न सकिरहेका छैन भने यिनलाई अब आत्महत्या गराउनेतिर त लाग्नु भएन। त्यसले गर्दाखेरि यसलाई कसरी सेफ ल्यान्डिङ गराउने, कुनै कोर्स गराएर हुन्छ कि अथवा तिनीहरूलाई अब क्लिनिकल प्र्याक्टिसमा नगएर रिसर्चतिर या नन क्लिनिकलतिर कुनै कतैतिर एडजस्ट गर्ने कि के गर्ने भनेर सोच भएर यो अनुसन्धान सुरु भएको हो। अनुसन्धान सुरु भइसकेपछि यसलाई कारवाही कसरी अगाडि बढाउने विषयमा हाम्रो बिचमा छलफलै भएन। अनुसन्धान भयो, 1900 जतिको अनुसन्धान गर्दा 115 जना निस्के अनि सिधा एक्सनमा गइहालियो। अब त्यसले गर्दाखेरि अनुसन्धान गर्ने मान्छेले अनुसन्धान गर्ने हो, तर राज्यले यदि कुनै कदम उठाउँछ भने त्यसले तीन तहमा कमसेकम सोच्नुपर्छ, इतिहास, वर्तमान र भविष्य। इतिहासका यी समस्याहरू हुन्, विगतका समस्या हुन्, विगतका प्रमाणपत्र एसएलसी आइएससीमा उठेका सवालहरू हुन्। इमिडिएटली राज्यले यो कदम उठाउनुभन्दा अगाडि के गर्नुपर्छ र अहिले पनि के ढिलो भएको छैन गर्नुपर्छ कि एसएलसी र आइएससी नै हाम्रो फाउन्डेसन हो भने एसएलसी र आइएससीको प्रमाणपत्र लिएर भेरिफाई गर्ने ठाउँ स्ट्रङ हुनु पर्यो र जहाँबाट उसले भेरिफाई गरिसकेपछि अरू निकायमा त्यसलाई फेरि पटक पटक जाँच गर्न नपरोस्। किनभने एउटै कुरोलाई युनिभर्सिटीले, मेडिकल काउन्सिलले, विभिन्न निजामती जहाँ जहाँ जागिर खायो सबैले चाहिँ एसएलसी र आइएससीको सर्टिफिकेट हेर्ने खोज्यो भनेदेखि त धेरै म्यान पावर र धेरै समय खर्चिने भयो। त्यसैले गर्दाखेरि एउटा स्ट्रङ यस्तो निकाय हुनु पर्यो शिक्षा मन्त्रालय अन्तर्गत, जुन निकायले भेरिफाई सर्टिफिकेट दिइसकेपछि ढुक्कका साथ अरू निकायहरूले काम गर्न सकोस्, चाहे त्यो मेडिकल काउन्सिल होस्, चाहे निजामती होस्, चाहे प्रहरी होस्, सेना होस्, जहाँ पनि जागिर खान गयो भने त्यो निकायबाट लिएको सर्टिफिकेट यो ठिक हो भनेर विश्वासका साथ जान पर्यो। नम्बर 1, वर्तमानमा अब उपरान्त यो घटना नघटोस्, यो त दुर्घटना हो नि। आखिर यत्र मान्छे आज एरेस्ट भएका छन्, तिनीहरू बाहिर आउलान्, ती सबै मान्छेले यदि यस्तो समाजमा एउटा दशौं वर्षदेखि काम गर्दै कुनै प्रतिष्ठित अस्पतालमा काम गर्दै थिए, समाजमा एउटा अस्तित्व बनेको थियो, त्यो ध्वस्त भएपछि त्यसले त अब आत्महत्या गर्ने बाहेक त अरू उपाय हुँदैन होला।
गाह्रो विषय छ नि यो त, मानवीय पक्षलाई पनि ख्याल गर्नुपर्छ हैन।
त्यो मानवीय पक्षलाई पनि ख्याल गर्नुपर्छ भन्ने डाक्टर।
त्यसले गर्दाखेरि
मैले यसैमा अलिकति थपेँ डाक्टर साहब, केन्द्रीय अनुसन्धान ब्युरो जो प्रहरीको त्यो अनुसन्धान गरिरहेछ, उसको भनाइ अहिले पछिल्लो समयमा यदि यी पक्राउ परेका चिकित्सकहरूको लापरवाहीबाट कुनै बिरामी थप बिरामी भएको अथवा कसैको मृत्यु भएको, हानि नोक्सानी भएको छ भने त्यो रिपोर्ट गर्न भनेर पनि त्यो अपिल गरेको छ। अब बताइदिनु, तपाईँ चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, कथम त्यस्तो अवस्था देखियो भने, प्रमाणित भयो भने कसैले दाबी गर्न सक्छ नि, त्यस्तो अवस्थामा नेपाल चिकित्सक सङ्घको भूमिका के रहने?
यो ठिक लाग्छ तपाईँले? हेर्नुहोस्, यसको लागि हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट बनेको छ यो मुलुकमा कि कुनै पनि बिरामीलाई अप्ठ्यारो परेको छ भने कानुनी रूपमा तपाईँले त्यो अस्पताल या त्यो चिकित्सकमाथि अनुसन्धान गराउनुहोस् र अदालतले तोके बमोजिमको पैसा क्षतिपूर्ति स्वास्थ्य मन्त्रालयले दिनेछ। सायद यो कुरो सबैलाई थाहा हुनपर्छ, नभए थाहा हुन। तर स्वास्थ्य क्षेत्र नै यस्तो पर्यो कि चौतर्फी आक्रमण हुन्छ। अरू ठाउँमा एक आना जग्गाको लागि मान्छेले सर्वोच्चसम्म मुद्दा लड्छन्, तर स्वास्थ्यमा गएर अलिकति बिरामीले तलमाथि भयो भनेदेखि अन the spot action भइहाल्छ। त्यही अस्पताल तोडफोडदेखि लिएर डाक्टरसँग क्षतिपूर्ति माग्ने चलन रहेछ यहाँनिर। यो ठुलो दुर्भाग्य हो। ऐन कानुन अरू पेसामा लाग्दो रहेछ, स्वास्थ्य क्षेत्रमा लाग्दो रहन्छ। त्यसले गर्दाखेरि मैले अहिले यो विज्ञप्ति निकाल्न पर्ने त्यति आवश्यक छ जस्तो यसलाई अलिकति ढिलो गरे पनि हुन्थ्यो। किनभनेदेखि पहिले त प्रमाणपत्र चाहिँ नक्कली हो भनेर साबित हुनु पर्यो, अनुसन्धान मात्र भएको छ, न्यायालयले आफ्नो निर्णय दिन बाँकी छ।
डाक्टर साहब, एउटा मैले अलिकति काउन्टर मात्रै रेज गर्न खोजेँ। चिकित्सकहरू एउटा सेवामूलक चिकित्सा पेसा, सेवामूलक पेसा, तर पछिल्लो समयमा कता कता व्यापारीकरण भएको, एकातर्फको अपरेसन गर्नुपर्ने चिकित्सकले अर्कातर्फ अपरेसन गरेको, मान्छे अन the spot death भएको, विभिन्न गैर जिम्मेवारी प्रदर्शन भएको, यस उप सरोकारवाला निकाय त्यति गम्भीर नभएको कारण बढ्ता आक्रमणको तारो बनेको भनेर यस्तो विषय पनि बढ्ता उठ्न थालेको छ कि। तर नेपाल चिकित्सक सङ्घले यस सवाल उप कुनै न कुनै भूमिका निर्वाह गर्नुपर्ने त्यति अहम भूमिका निर्वाह गरेन। मेडिकल काउन्सिल पनि यसमा सिरियस भएन, उही आफ्नै पेसाकर्मीहरूको हितको विषय मात्रै उठान गरिरह्यो र कता कता बिरामी अर्थात् जनता र चिकित्सकहरू बिचको त्यो टसल बढेर गएको छ र यसले चाहिँ अलिकति सेवामूलक होइन कि यो चाहिँ व्यापारीकरण पुरै कम्प्लिट एउटा लाभमा परिणत भयो, पहिलेको त्यो सोचभन्दा फरक भएर गयो भन्ने त्यो आलोचनात्मक ढङ्गले यसरी आएका छन् है डाक्टर साहब।
भण्डारी सर, हजुर एउटा पत्रकारितामा ठुलो जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। हजुरको कतै गल्ती छ भने त म भन्दिनँ, तर सायद त्यति जानकारी आएन जस्तो लाग्छ हजुर कहाँ। नेपाल मेडिकल एसोसिएसनको अध्यक्षको हैसियतले म पनि काउन्सिलको पदेन सदस्य भएको नाताले यो मुलुकमा अहिले 3 वर्षमै करिब 15 जना चिकित्सकमाथि हामीले कारवाही गरेकै हो। जुन हजुरले भन्नुभयो एक ठाउँको अपरेसन गर्ने अर्को ठाउँमा गरे, तिनलाई पनि हामीले सस्पेन्ड गरेकै हो। या अरू कारणवश यदि चिकित्सकहरूले गल्ती गरेका छन् भने मेडिकल काउन्सिलको थ्रु कारवाही भएको यो इन्फर्मेसन जान जरुरी छ। हामी चुप लागेर बसेको अवस्था छैन। हामी कहाँ आएका उजुरी हरेक उजुरीमाथि केही न केही निर्णय भएको अवस्था छ। अब जहाँसम्म रह्यो अर्को कुरो कि हजुरको पत्रकारितादेखि लिएर हरेक क्षेत्रमा कोही न 100% मान्छे सही हुँदैनन्। यहाँको पत्रकारिताको बारेमा पनि त बाहिर आलोचना त हुन्छ कि कति पत्रकारहरूले पैसै खाएर न्युज छापिदिन्छन् भन्ने त छ नि।
छ त्यसमा कुनै
त्यसले गर्दाखेरि सम्पूर्ण पेसा, सम्पूर्ण चिकित्सा पेसा, सम्पूर्ण डाक्टरलाई एउटै डालोमा राख्न चाहिँ भएन। दुर्भाग्य के छ भने अरू पेसामा भयो भने व्यक्तिगत हुँदो रहेछ, तर चिकित्सक पेसामा एउटा डाक्टरले गल्ती गरेका छन् भनेदेखि यस्तो नभएका भएका हुँदो रहेछ कि सारा डाक्टर नै खतम रहेछन् भन्ने पारिँदो रहेछ। तर डाक्टरले राम्रो पनि त गरेका छन् नि, त्यसको प्रचार प्रसार त भएको छैन। यही महाभूकम्पमा त नेपाली चिकित्सकहरूले नै त उपचार गरेका हुन् नि। भनेपछि नेपाली चिकित्सकमा बहुसंख्यक त राम्रा रहेछन् भन्ने त हामीले त्यो प्रतिष्ठा त यसपालि कमाएकै थियौँ। दुर्भाग्यवश त्यो जुन प्रतिष्ठा भर्खर 1 वर्ष 1.5 वर्ष अगाडि जुन हामीले नेपालमा चिकित्सकहरू ठिक रहेछन् भन्ने जुन एउटा प्रभाव र आम नागरिकको विश्वास जितेका थियौँ, त्यो अहिले आएर ती घटनाहरूमा हामीमा हरास भएको हो, हाम्रो मनोबलहरू गिरेको हो, यसमा कुनै दुई मत छैन। केही चिकित्सकका कारण सारा पेसा नै बदनाम भएको हो। त्यही भएर म अहिले पनि अपिल गर्न चाहन्छु कि जुन चिकित्सकको नक्कली प्रमाणपत्र यदि एसएलसी र आइएससीमा छ भने अनुसन्धानको दायरामा आइहाल्नुहोस्, आफ्नो सरेन्डर गरिदिइहाल्नुहोस्। सम्पूर्ण स्वास्थ्य क्षेत्र चिकित्सा सेवालाई एकदम अपिल गरेको छु।
यहाँ सबैलाई अपिल गर्दै हुनुहुन्छ।
अस्ति पनि मैले कान्तिपुर टिभीको सरोकारबाट सिधै अपिल गरेको थिएँ र अहिले पनि यहाँकै यो मर्यादित के अरे सगरमाथा च्यानलबाट म सम्पूर्ण देशभरिका चिकित्सकलाई जसको नक्कली प्रमाणपत्र छ, शङ्कास्पद छ, उहाँलाई त थाहा छ, उहाँले तुरन्त सरेन्डर गर्नुहोस्, अन्यथा चाहिँ के भनेदेखि यो दुखद स्थिति आउँछ यस क्षेत्रमा भनेर अपिल गर्न चाहन्छु। तर कुरो के हो भनेदेखि यो मात्र इतिहास कोट्लेर अनि विगतका कुराहरूलाई कोट्याएर जो नक्कली छ त्यसलाई अहिले बाहिर ल्याएर यो मुलुकको स्वास्थ्य क्षेत्रको समाधान हुँदैन। मैले हजुरलाई निवेदन गर्न चाहन्छु, इतिहासको समस्या समाधान गर्ने एउटा कुरो हो, वर्तमान र भविष्यको समाधान गर्ने अर्को पक्ष छन्। नेपाल सरकारले वर्तमानमा अब उपरान्त कुनै पनि, किनभने तन्नेरी उमेर 16 वर्ष 17 वर्षको उमेरमा गल्ती गरेको हो यो आइएससी भनेको एसएलसी भनेको मान्छेले 16 र 18 वर्षको गल्ती गरेको उमेर हो त्यो। त्यो उमेरमा धेरै मान्छेले धेरै प्रकारका गल्ती गरेका हुन्छन्, तर त्यस पश्चात उसले गरेका हरेक सर्टिफिकेटहरू आयु इन्स्टिच्युट अफ मेडिसिनको एक्जाम पास गरेको छ, लाइसेन्सिङ एक्जाम पास गरेको छ। त्यसले गर्दाखेरि 16 र 18 वर्षको उमेरमा गरेका गल्तीहरूलाई अब उपरान्त अर्को जेनेरेसनले त्यो गल्ती नगरोस् भनेर पहिले चाहिँ म भन्छु इमिडिएटली एउटा यस्तो निकाय गठन गर्नु पर्यो जुन निकायले त्यो एसएलसी र आइएससी को सर्टिफिकेट भेरिफाई गरिसकेपछि फेरि फेरि भविष्यमा कसैले पनि जाँच गर्न नपरोस्। पहिलो काम त्यो गरिहाल्न पर्छ। दोस्रो काम माथेमा डाक्टर भगवान कोइरालाले दिएको रिपोर्टलाई अक्षरशः कार्यान्वयन गरिदिनुपर्छ। त्यो कार्यान्वयन भइसकेपछि स्वास्थ्य क्षेत्रमा भएका जुन परिवर्तन छन्, नेपाल चिकित्सक सङ्घ प्राध्यापक डाक्टर गोविन्द केसी र अरू बुद्धिजीवीहरूले जुन इस्यु उठाउँदै आएका थिए त्यो इस्युलाई सम्बोधन हुन्छ। मलाई त कता कता के लागिरहेको छ भने यो डाक्टर भगवान कोइरालाले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नको साटो अब यस्तो न वातावरण बन्दैछ कि यो मेन इस्युबाट हामी कता कता डाइभर्ट हुने स्थितिमा मात्र गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि इतिहास कोतल्न पर्छ।
यो कुनै यो जसरी आइरहेछ त्यो डाइभर्ट गर्नलाई कुनै षड्यन्त्रको रूपमा पनि
होइन, अब यसलाई षड्यन्त्रै भन्न त मिलेन, किनभने अनुसन्धान जहिले पनि हुन सक्छ। अहिले तपाईँलाई भनौँ नेपालमा जति पनि बुद्धिजीवी छन्, कर्मचारी छन्, प्रोफेसनल छन्, जो जागिर खाएका छन्, सबै अनुसन्धानको दायरामा छन्। कतै न कतैबाट सबै अनुसन्धानको दायरामा छन्। मलाई पनि कति ठाउँबाट अनुसन्धानतिरबाट फोन पनि आएको हो। तर अनुसन्धानको विरोधी कोही पनि हुनु हुँदैन, नियमको दायरामा सबै बस्नुपर्छ, तर इस्यु डाइभर्ट हुनु हुँदैन। यो त अहिले इतिहास खोतलिँदैछौँ। भविष्यमा यस्तो समस्या घटना नघटोस्, दुर्घटना नघटोस्, त्यसको बारेमा हामी सतर्क अहिले हुने कि नहुने? किनभने जो नक्कली निस्किन्छन् त्यो व्यक्तिहरूले भविष्यमा के गर्छन्, यसको सोसल इम्प्याक्ट के पर्छ, राज्यले कुनै कदम उठाउँदाखेरि यो राज्यलाई सही बाटो कसरी दिने, सही दिशानिर्देश कसरी गर्ने भन्ने सोच पनि त नेपाल सरकारको हो नि। अहिले यो मानिलिनुहोस् कि अहिले यो नक्कली निस्क्यो, यो मुलुकमा समय समयमा समयानुसार परिवर्तन हुँदै जान्छन्। एमबीबीएस पढ्नको लागि आइएससी नै हुनुपर्छ भन्ने जरुरी थिएन। समयकाल परिस्थिति अनुसार भाषा पढेका मान्छे, डाइट्री पढेका मान्छे, एजी पढेका मान्छे, एसएलसी पढेका मान्छे पनि डाक्टर भएका छन्। अब यहाँ समस्या के छ भनेदेखि एउटा 16 र 18 वर्षको उमेरमा उनले नक्कली गलत प्रमाणपत्र दिएका रहेछन् र त्यसपछि उसले राम्रो राम्रो इन्स्टिट्युटमा पढेको छन्, गल्ती भएकै हो। अब यसलाई सही बाटो के छ, भविष्यमा यो गल्ती नदोहोरियोस् भनेर नेपालका सरकारले सोच्ने, हाम्रो मित्रले भने जस्तै एउटा यस्तो निकाय जरुरी छ गठन, न्यायिक निकाय, जसले नेपाली अधिराज्यका सबैको के भनेदेखि एकैचोटिमा उसको कामै एउटा आयोग बनाइदिएर 3 महिनाको टाइम दिएर उसले नेपाल सरकारमा काम गर्ने, प्राइभेटमा काम गर्ने जति पनि बुद्धिजीवी छन् त्यसलाई यो किस्ता किस्तामा स्विट पोइजन जस्तो किन ठोकिराख्ने? एक वर्षमा 3 वर्षमा ल हाम्रो सम्पूर्ण पेसामा काम गर्ने सबैको सर्टिफिकेट असली हो, ढुक्क भएर तपाईँहरू काम गर्नुहोस् भन्ने पार्न पायो भने त राम्रो हुन्थ्यो। र हाम्रो अहिले पनि माग गर्छु कि अहिले यस्तो निकाय गठन होस् 3 महिनाभित्र नेपाल सरकारको। यो फेरि यो होइन कि डाक्टरलाई पऱ्यो त्यही भएर हामीले यो भनेको कुरो पनि होइन। यो समग्र रूपमा नेपाल सरकारले एउटा यस्तो आयोग, हाम्रो मित्र डाक्टर दिनेशले भने जस्तो एउटा आयोग गठन होस् जसले सबैको सर्टिफिकेट जाँच गरिदिएर नेपालै क्लिन भयो भन्ने चाहिँ भन्न गराउन पनि जरुरी छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, डाक्टर बास्तोलाई यो बताइदिनुहोस् त, कसरी त्यो प्रमाणीकरण भयो, कसरी उनीहरूलाई त्यो एमबीबीएससम्म पढ्ने अवसर प्राप्त भयो र मेडिकल काउन्सिलले कसरी प्रमाणपत्र जारी गरेको हुन सक्छ? यो बडा अलिक किनभने काहीँ न काहीँ त्यो ल्याक त छ अथवा कुनै न कुनै के को उपज हो यो?
होइन, यसो हो, अब सबैलाई दोष दिनु हुँदैन। अब सङ्गठित रूपमा चाहिँ एउटाको प्रवेश परीक्षा अर्कोले दिने पनि भयो, मान्छे पक्रिए, ती परीक्षार्थीलाई निष्कासन पनि भए, होइन। यो सङ्गठित रूपमा छ कि यो सङ्गठित रूपमा भएको हुनाले आज तपाईँले उठाएको एउटा चाहिँ प्रश्नमा चाहिँ एउटा रमाइलो के छ भन्नु चाहिँ, तपाईँले आज मेडिकल काउन्सिलले लिएको जाँचमा त यो हविगति छ भने जाँचै नभएर चाहिँ जाहिरमा गएका मान्छेको हालत के होला? मैले त्यसै तपाईँलाई नेपालमा 2 लाख हामी त्यस्ता मान्छे छौँ त्यसै भने होइन कि। र यो सिस्टम जुन काउन्सिलको हाम्रो धेरै काउन्सिल छन्, हरेक काउन्सिलले प्रोफेसनल इक्जामिनेसन लिइदिनुपर्छ आफ्नो आफ्नो तहको, र त्यसलाई चाहिँ तपाईँको अब भन्नु न, अब जस्तो अहिले मैले अहिले निकै लडिरहेछन् उहाँहरू पनि। अब टेक्निकल एजुकेसन दूर शिक्षामा दिनुपर्छ भने ठुलो फाइट छ विगत 12-15 वर्षदेखि। अब उहाँहरूको आफ्नै एडभोकेसी गर्नुभएको छ र हामीले पढ्दाखेरि हामीले सिकाउँदाखेरि बिहेभियरल साइन्स पनि त एउटा मान्छेको विचार भावनाहरू बुझ्ने हो नि। त्यो दूर शिक्षाले कति तपाईँले त्यसलाई टिचिङ गर्दै जानुहुन्छ, त्यो त सम्भव छैन।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, तपाईँ शिक्षण अस्पतालमा पनि प्राध्यापन गर्ने हुनाले पहिलेको समयमा हेल्थ असिस्टेन्ट पनि त्यो क्रमशः एमबीबीएस गरेर अनि एमडी गरेर त्यो स्पेसलाइज्ड गरेको त्यस्तो पनि देखिएको छ। कतिपय नेपाल सरकारको जिम्मेवार अब केही सञ्चार माध्यममा आए अनुसार कुनै व्यक्तिलाई म आक्षेप लगाइरहेको छैन, प्रधानमन्त्रीको हेर्ने जो चिकित्सक हुनुहुन्छ उहाँकै बारेमा पनि मानिस शङ्का गर्न थालेको छ। आम सञ्चार माध्यममा आएको विषयलाई मैले उठान गरेका। अमेरिका जस्तो देशमा जहाँ यो +2 र एसएलसीलाई त्यसलाई आधार मानिँदैन र स्नातक जुन विषयमा गरे पनि उसले चाहिँ अनि एमडी गर्न सक्ने र त्यो आफ्नो छनौट गर्न सक्ने र बायोलोजी लगायत यो जो साइन्सका विषयहरू त्यो पढ्नुपर्ने जरुरी नठानिकन त्यसरी गर्ने चलन पनि रहेछ। तर हामी कहाँ यस्तो क्राइटेरिया राखियो? अब बताइदिनुहोस् त्यो हेल्थ असिस्टेन्टको विषय के हुने, +2 र एसएलसीको यो विषयलाई कसरी चाहिँ यो अनुकूल अवस्था भनौँ न, एउटा सुरक्षित अवतरण कसरी गर्ने? किनभने मानवीय पक्ष, डाक्टर साहबले भन्नुभयो मानवीय पक्ष मानिस एउटा सुसाइड गर्न सक्ने त्यस्तो अवस्थातर्फ पनि प्रेरित हुने खतरा छ। किनभने पारिवारिक कलह, अब कतिपय विषय श्रीमान श्रीमती बीचको टसलको कुरा काहीँ अनुसन्धान ब्युरोमा गएर एकजना कुनै काङ्ग्रेसकै कुनै नेताको एउटा बुहारीको चाहिँ त्यस्तो परेछ, ओहो यस्तो थाहा पाएको भए त म बिहे नै गर्दिनँ थिएँ भनेर त्यो केटाले भन्यो भन्ने सञ्चार माध्यममा पनि आएको छ। यो मानवीय पार्टलाई पनि कसरी हेर्ने डाक्टर साहब बताइदिनु।
तपाईँले धेरै प्रश्न गर्नुभयो होइन, म तपाईँलाई बताइदिन्छु। अहिले नेपालको स्वास्थ्यको जुन फाउन्डेसन जग जुन बसेको छ नि, स्वास्थ्यको जग प्राइमेरी हेल्थ केयरदेखि लिएर जिल्ला अस्पताल अञ्चल अस्पतालसम्म सेन्ट्रल लेभलको केन्द्रीय स्तरको त अस्पतालको म कुरा गर्दिनँ। हिजोका जनरल मेडिसिन पास भएर एमबिबिएस गर्ने र एमडिएमएस गर्नेले स्थापित गरेको संस्था हो यो। हरेक देशमा आफ्नो नियम कानुन आफ्नो चाहिँ योग्यता हुन्छ, त्यो योग्यता अनुसार उनीहरू पढ्छन्। अहिले तपाईँले नेपालका रिनाउन्स डाक्टरहरूमध्येमा 200 जना डाक्टर चाहिँ काठमाडौँ भ्यालीमा मात्रै हुनुहुन्छ उहाँहरू, र उहाँहरूको कम्पिटिटर आजका दिनसम्म पनि आइपुग्नु भएको छैन। अब होइन बिचमा चाहिँ अब जुन जनरल मेडिसिन अथवा चाहिँ सर्टिफिकेट लेभल महाराजको जुन सर्टिफिकेट लेभल क्यान्सल त्रिभुवन विश्वविद्यालयले गर्यो त्यसको 12-15 वर्ष जति भयो। अब त्यो 12-15 वर्षमा उहाँहरूलाई मेकअप गर्ने अहिलेसम्म चाहिँ चिकित्सकहरू आइरहेको छैन। त्यसो भएको हुनाले देशको परिस्थिति अनुसार वान अफ the best कार्यक्रम हो त्यो, वान अफ the best. तर के भने यहाँ विभिन्न इन्ट्रेस्टले विभिन्न प्ले गरे। तपाईँले भने जस्तै यहाँ त के भने अहिले डाक्टरहरूलाई पनि प्ले गरिया छ, अरू पेसेवारलाई त प्ले गरिया छैन। त्यसो भएको हुनाले के भने समाजमा तपाईँ जति कम्पिटेन्ट हुँदै आउनुभयो तपाईँको त्यति आलोचना प्रत्यालोचना हुँदै जान्छ। यसलाई मैले त्यति ठुलो पनि लिन्न, आफ्नो दायराभित्र आउनु पऱ्यो, किन देशको कानुन नियम मान्नुपर्छ। आफूले चाहिँ तपाईँले अहिले बोले जस्तै तपाईँलाई त्यसै इन्ट्रेन्समै फरक राख्ने हो भने हामीले चाहिँ परिवर्तन गर्नु पऱ्यो त्यसलाई। अन्त हुने हामी कहाँ नहुने भन्ने त हुँदैन नि। तर अहिलेसम्म संसारमा सबैले अब लिएको सबैले मानेकोमै हाम्रो परीक्षा सञ्चालन भए हुन्। हामीमा त्रुटि भएका छन्, परीक्षा लिने निकायमा त्रुटि भएको छ, इन्स्टिट्युसनमा त्रुटि भएको छ, तपाईँको चाहिँ यो अर्काको परीक्षा दिने भनेर मान्छे तयार गर्ने ठाउँमा भएको छ। किनभने हिजो त कसैले इन्भेस्टिगेसन त गरेन, हिजो पनि त तपाईँको इन्भेस्टिगेसन गर्नु पर्थ्यो नि, थाहा नपाएको हो र। 50-60 जना 100 जना मान्छे पक्रिएको छ हिजोको अवस्थामा। हामी त्यसरी चुप लाएर बस्यौँ। आज तपाईँको चाहिँ एउटा काउन्सिलको जाँचमा फेल भयो भनेर जाँच्ने क्रममा चाहिँ तपाईँको यो पत्ता लाग्यो। काउन्सिलको जाँचमै दिएर फेलै नभएका मान्छेको हालत के होला? जाँचै बहन नपर्ने, फेलै हुन नपर्ने र आफ्नो पेसा निर्वाह रूपमा चलाउनु पाइने त्यस्ता पेसामा हालत के होला? तपाईँ त कल्पना पनि गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँको सम्बन्धित निकायहरूमा यसको एउटा संयन्त्र बनाउनु पर्यो र त्यसलाई त्यो अधिकार दिइदिनु पर्यो र तपाईँले चाहिँ त्यो अधिकार दिने बित्तिकै धेरै कुराहरू चाहिँ सर्ट आउट हुँदै जान्छ।
डाक्टर झा, अब एउटा बताइदिनुहोस् त, जस्तो मानवीय पक्षको कुरा, भोलि कुनै त्यस्तो घटना दुर्घटना घट्यो भने यसको जिम्मेवारी के लिने? अब नेपाल चिकित्सक सङ्घ यसबारेमा के सोचिरहेको छ बताइदिनुहोस् त।
नेपाल चिकित्सक सङ्घले यसका सोसल इम्प्याक्ट के हुन्छन् यसलाई मध्यनजर राख्दै नै यसमा प्रिकसन लिनुपर्छ भनेर भन्दै आएको हो कि 1000 2000, हाम्रो डाक्टर साहबले भन्नुभयो 2 लाखै भोलिका दिनमा छानबिन होला। अब 2 लाखै मान्छेको नक्कली सर्टिफिकेट प्रमाणपत्र कुनै न कुनै तहमा निस्कियो भनेदेखि त पक्कै पनि केही न केही दुर्घटना त घट्नेवाला छ। यो त्यसले गर्दाखेरि छानबिनको दायरा यसरी बनाउनु पर्छ कि त्यो जुन गल्ती गरेको मान्छे समातियोस्, तर त्यसको पारिवारिक र सामाजिक प्रतिष्ठा पनि नधमिलियोस्। जस्तो कि हाम्रो डाक्टर साहबले भन्नुभयो त्रिभुवन युनिभर्सिटीमा केही समय पहिले आफ्नो आफ्नो प्रमाणपत्र चाहिँ तपाईँको नक्कली छ भनेदेखि, नक्कली छ अथवा छानबिनको दायरामा हुनुहुन्छ भनेदेखि आउनुहोस् भन्दाखेरि 800 मान्छेले राजीनामा गर्यो। सरहरूको मिडियाबाट त त्यो 800को मान्छेको नाम त आएन, उसले आफ्नो पेसा छोड्यो, अब अर्को पेसातिर लाग्यो, उसको समाजमा परिवारमा मान मर्यादा इज्जत त रह्यो होइन। तर त्यो एउटा साइन्टिफिक जस्तै लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिले पनि त्यो ढिलो भएको छैन। अब यसमा हिरोइक रूपमा काम गरेर त्यो व्यक्तिहरूलाई एकदमै प्रचार प्रसारमा ल्याएर त्यसलाई चाहिँ हजुरले अहिले भर्खर एकजनाको नाउँ पनि लिनुभयो। अब भन्नुहोस्, जुन व्यक्तिको तपाईँ नाउँ लिनुभयो अहिले, म त नाउँ लिन चाहन्न, त्यो व्यक्ति यदि बाहिर निस्किन्छन् भने उसको हविगत के हुने हो? यो मानवीय पक्ष, डाक्टर भन्ने हामीले आखिर मानवको लागि, बिरामीको लागि अथवा हाम्रो राज्य संरचना यहाँहरू सबैले त मानवीयताभित्र बसेर नै हामीले काम गरेको हो। त्यो मानवीयता पक्षलाई सिद्ध्याउने गरेर त्यसलाई बेइज्जत गर्ने किसिमबाट र त्यसमा यो मैले भने अब भगवान गरोस् नहोस् त्यस्तो, तर ती व्यक्तिहरूले यदि आत्महत्याको सुरुवात भइदियो भनेदेखि त यो मुलुक त बडो दुर्घटनामा हुन्छ, राज्यको जिम्मेवारी त्यो पनि हुन्छ। र त्यसले गर्दाखेरि त्यो सोसल इम्प्याक्ट जुन छ त्यसलाई असर नहोस् भन्ने किसिमबाट नै नेपाल मेडिकल एसोसिएसनले जिम्मेवारपूर्वक अनुसन्धान त गर्नुहोस्, तर अनुसन्धान यसरी गर्नुहोस् कि त्यसले गर्दा नराम्रो रिजल्ट नल्याओस् भन्नलाई नै हामीले भनेको। तर दुर्भाग्यवश यस्तो न प्रचारबाजी भयो कि मेडिकल एसोसिएसन चाहिँ के भन्ने अनुसन्धानको सहयोगै गरेन, वेलकमै गरेन। यो सोसल इम्प्याक्ट जुन पर्नेवाला छ त्यसलाई ध्यानमा राखेर नै हामीले आवाज उठाएको र मैले हजुरलाई निवेदन गरेँ, यो तीन पक्षमा हुनैपर्छ, विगतका पनि अनुसन्धान हुनुपर्छ, वर्तमानमा पनि यसको उपाय सोच्नुपर्छ र भविष्यमा पनि यो नहोस् भन्ने किसिमबाट ध्यान राखियो भनेदेखि हाम्रो सोसल जुन एउटा के अरे नेटवर्किङ छ, सोसल जुन इम्प्याक्ट छ, किनभने नराम्रो कुरोको यति छिटो प्रचार प्रसार हुन्छ जसको सीमा हुँदैन, राम्रा कुराहरूको प्रचार प्रसार त्यति सक्दो हुँदैन, मान्छेलाई इन्ट्रेस्ट पनि हुँदैन। त्यसले गर्दाखेरि यी नराम्रा पक्षलाई हामीले सोसियलाइज गर्दाखेरि यसका सोसल इम्प्याक्ट र यसका उपाय हामीले पहिले नै ध्यानमा राखेर राज्यले कदम उठाउनु पर्छ। जुन हामीले सल्लाह दियौँ त्यो सल्लाहमाथि ध्यान दिइयोस् भन्ने मेरो चाहना हो।
डाक्टर बास्तोला, म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो समस्या अब आयो त मानिसमा एक खाले कस्तो परेको छ भने चिकित्सा पेसामाथि नै ओहो शङ्काको दायरामा गयो। जस्तो यहाँहरूले भन्नुभयो चाहिँ चिकित्साको मात्रै समस्या छैन, इन्जिनियरमा समस्या होला, वकिलहरूमा होला, निजामती सेवामा होला, सेना प्रहरीको विषय होला, अरू जागिरे मानिसहरूको पनि समस्या होला त्यो समग्रमा। तर टार्गेट अहिले पर्यो चिकित्सक मात्रै, त्यसको पछाडिको कुनै अरू कारण पनि केही हुन सक्छ भन्ने तपाईँलाई लाग्छ कि के लाग्छ? यो विषय पनि अलिकति खोतलौँ न।
चिकित्सा पेसामा धेरै जेन्टलम्यान छन्, हेर्नुहोस्, भद्र भला आदमी भएको कारणले उनीहरू चाहिँ दुःख पायो। मैले देखेको भेरी साधारण कुरा यो, जसले विश्वविद्यालयको डिग्री लिएको छ, जसले काउन्सिलको जाँच पास गरेको छ, जसले पेसेवर भएर देशको सेवा गरेको छ, त्यो मान्छे पहिलो किन टार्गेट भयो? त्यहाँ टार्गेट गर्न सजिलो किन भयो? त्यो जेन्टलम्यान छ, जेन्टलम्यानलाई कारवाही गर्नको लागि हुनसक्छ सरकारको दृष्टिकोणमा यिनीहरू जेन्टल मान्छे हुन्, त्यो हामी अरू अरू पेसामा गएर पनि खोज तलास गर्नुपर्छ। त्यसो भएको हुनाले डाक्टरबाटै सुरु गरौँ भनेर गरे पो हो कि, किनभने त्यो त सरकारमा बस्ने थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। मैले कता कता शङ्का गरेँ डाक्टरै पहिलो टार्गेट किन भयो भन्दाखेरि त्यो बढी चाहिँ भद्र भलादमी भएको कारणले टार्गेट भयो, अरू केही पनि होइन त्यो।
म डाक्टर झा, म अब कार्यक्रमको अन्तिम प्रश्न तपाईँलाई। नेपालमा मैले प्रारम्भमा पनि बताएँ, नेपालको जनसङ्ख्याको आधार हेर्दा लगभग 30,000 चिकित्सक नेपाललाई आवश्यक पर्दो रहेछ। अहिले लगभग 17,000 चिकित्सक नेपालमा रहेछन् र आधीले जसो अझै बाँकी त्यो हामीले भरपुर गर्नुपर्ने त्यस्तो स्थिति रहेछ। 20वटा मेडिकल कलेज नेपालमा रहेछ। एउटा विषय बताइदिनुहोस्, तपाईँ नेपाल चिकित्सकको अध्यक्ष पनि हुनुहुन्छ, यो मेडिकल कलेज का बारेमा यो यस एरियामा दिन हुने, यस एरियामा दिन नहुने भन्ने बारेमा बडा विवाद क्या, कतिपयलाई हामीलाई अथोरिटी दिइसकेको किन नगर्या भन्ने यस्तो विषय पनि छ। यो विषयलाई चाहिँ एज अ नेपाल चिकित्सक सङ्घले कसरी लिएको छ बताइदिनुहोस् त। मेरो यो अन्तिम प्रश्न, यो चाहिँ अलिकति फरक विषय हो तर जोडिदिउँ जस्तो मलाई लाग्यो।
एकदम मैले सुरुदेखि नै हजुरलाई भन्दै आएको यी सबलाई अध्ययन गरेर पूर्व सचिव जयनारायण गिरी, प्राध्यापक रमेशकान्त अधिकारी, प्रोफेसर माथेमा र अन्तमा डाक्टर भगवान कोइरालाले यसको समग्रको समस्या र समाधानको रिपोर्ट पेश गरिसक्नु भएको छ र त्यसमध्येमा दुईटा कमिटीमा म स्वयं पनि भएको हुनाले मलाई राम्रोसँग ज्ञान छ र त्यसले गर्दाखेरि हजुरलाई म को प्रश्नमा आउनुभन्दा अगाडि एउटा कुरा म के निवेदन गर्न चाहन्छु कि यथाशीघ्र नेपाल सरकारको कुनै न कुनै निकायले नेपालमा भएका चिकित्सकहरूमा को सक्ली र को नक्कलीको फाइनल लिस्ट गोरखापत्रमा बाहिर ल्याइदिनु पर्यो, जसले गर्दाखेरि आम नागरिकलाई ढुक्कका साथ यो होस्। एक दोस्रो कुरो, अब कुरा रह्यो हजुरले जुन भन्नुभएको कि कुन एरियामा हुने कुन एरियामा नहुने, नेपाल भनेको काठमाडौँ होइन, यो हामी सबैले बुझेका छौँ। तर व्यावहारिक रूपमा के देखियो भनेदेखि काठमाडौँकै विकास, काठमाडौँमै हुने खाने अलिकति केही गर्न सक्ने मान्छे जम्मै काठमाडौँमै केन्द्रीकृत अवस्था छ। मैले भन्ने गरेको छु, हजुरको बाँसबारीदेखि सुरु गर्नुभयो भनेदेखि हरेक चोकमा एउटा एउटा ठुलो ठुलो अस्पताल छ, चाहे त्यो बाँसबारी होस्, यो महाराजगञ्ज टिचिङ अस्पताल होस्, पानीपोखरी होस्, रानीपोखरी होस्, के अरे बानेश्वर होस्, हरेक क्षेत्रमा ठुला ठुला अस्पताल र मेडिकल कलेज आइसकेको अवस्था रहेको हुनाले केही वर्षसम्म नेपाल भनेको यदि काठमाडौँभन्दा बाहिर पनि हो भनेदेखि त्यहाँ पनि त्यो ठाउँमा पनि स्वास्थ्य संस्था नेपाल सरकारले खोल्नु पर्यो, जुन कि त्यो रिपोर्टमा पनि लेखिएको छ कि त्यहाँका आम नागरिकले त्यो सेवा पाउनबाट वञ्चित नहोस्। एक दोस्रो कुरो स्मरण रहोस्, धेरै यस्ता हजुरले भनेकै जस्तो धेरै यस्ता मुलुक छन् जहाँनिर मेडिकल स्कुलमा पढिसकेपछि लाइसेन्सिङ एक्जाम लिइसकेपछि उसका विगतका इतिहास नहेर्ने पनि चलन अर्को ठाउँमा छ। म यो भन्न खोजेको होइन कि नेपालमा पनि नहेरियोस् भन्न खोजेको होइन, तर प्रिकसन लिएको छ। नेपालमा पनि लाइसेन्सिङ एक्जाम दिएर नै डाक्टर बनाइएको प्रचलन सुरु भएको हो, त्यसलाई यदि त्यो स्ट्रङ हामीले बनाउन जरुरी छ। तेस्रो कुरो, 17,000 के अरे नेपालमा डाक्टर छन्, यो 2020 सालदेखि नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका डाक्टर हुन्। त्यसमध्ये कतिपय डाक्टर विदेश गइसकेका छन्, कतिपयजना बितिसक्नु भएको छ। त्यसले हालमा हामीले नेपाल मेडिकल एसोसिएसनबाट मोबाइल एप्स निकालेर हरेक डाक्टरको एउटा डाटा त्यहाँ राखेका छौँ, जुन डाटाको आधारमा मेरो अनुमानमा 10 देखि 11,000 डाक्टर नेपालमा छन्। र दुर्भाग्यवश नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा जम्मा 1600 डाक्टरको दरबन्दी छन्, अर्थात् 2 करोड 80 लाखका लागि नेपाल सरकारले 1600 डाक्टरको मात्र दरबन्दी राखेको अवस्था छ। त्यसले गर्दाखेरि नेपाल सरकारले स्वास्थ्यमा कति काम गर्दो रहेछ, कति बजेट छुट्याउँदो रहेछ र कति डाक्टरको नियुक्ति गर्दो रहेछ, यतातिर पनि यहाँहरूको ध्यान जान जरुरी छ। मेरो यो निवेदन छ।
हस्, धन्यवाद।
हस्,
हामीले गर्न धेरै बाँकी रहेछ होइन, अझै त्यो आवश्यकता महसुस गरियो।
हजुर हजुर हजुर,
यहाँहरू दुवैलाई म कार्यक्रममा आइदिनु हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अञ्जनी कुमार झा, नेपाल चिकित्सक सङ्घका अध्यक्ष। त्यस्तै डाक्टर दिनेश बास्तोला, उहाँ शिक्षण अस्पतालका एउटा प्राध्यापक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।